नमस्कार, केपी न्युजमा यहाँहरूलाई स्वागत छ। म निभा झा। समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट।
धनुषामा प्रहरीमाथि नै आक्रमण, प्रहरीले गरे हवाई फायर। पर्सा जिल्लामा प्रहरीबाटै कुटिए वडा अध्यक्ष आशुतोष। मुलुक गम्भीर अवस्थामा छ, क्रान्तिका लागि तयार रह, रवि लामिछाने। माइती घरमा दलितलाई खै अभियन्ताले गरे प्रदर्शन। ट्रम्पले गरे शिक्षा विभाग खारिज आदेशमा हस्ताक्षर। र विभागीय टोली त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशलाई 6 विकेटले हराए।
अब समाचार विस्तारमा।
धनुषामा प्रहरीले हवाई फायर गरेको छ। धनुषाको मुखियापट्टि मुसर्निया गाउँपालिका 6 स्थित भन्सार छलीको सामान नियन्त्रणमा लिन खोज्दा हवाई फायर भएको छ। प्रहरीमाथि नै आक्रमण प्रयास गरेपछि एक राउन्ड हवाई फायर गरेको धनुषाका प्रहरी प्रमुख एसपी भुवनेश्वर तिवारीले जानकारी दिनुभएको छ। स्थानीय भजु यादवको घरबाट प्रहरीले तस्करीको सामान नियन्त्रणमा लिन खोज्दा आक्रमण प्रयास गरेका थिए। त्यसपछि प्रहरीले आत्मरक्षाको लागि एक राउन्ड हवाई फायर गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले जानकारी दिए। हवाई फायरपछि तस्करहरू भागेको र घरबाट 14 बोरा भन्सार छलीका सामान बरामद गरिएको उनले बताएका छन्। पर्साको वीरगञ्ज महानगरपालिका 25 का वार्ड अध्यक्ष आशुतोष चतुर्वेदीमाथि कुटपिट भएको छ। प्रहरी र अर्को वाडाका वार्ड अध्यक्ष सहित 7 जनाले आफूमाथि कुटपिट गरेको भन्दै वार्डाध्यक्ष चतुर्वेदीले जिल्ला प्रहरी कार्यालय पर्सामा जाहेरी दिएका छन्। फागुन 29 गते राति वीरगञ्ज महानगरपालिका 8 स्थित डायमन्ड पार्टी प्यालेसमा आफूलाई कुटपिट गरेको उनको दावी छ। उनलाई कुटिरहेको भिडियो समेत सार्वजनिक भएको छ भने पार्टी प्यालेसका सञ्चालक वीरेन्द्र पासवानका छोराको जन्म उत्सवमा गएका बेला आफूलाई कुटपिट गरिएको दावी वार्डाध्यक्ष चतुर्वेदीको दावी रहेको छ। सो घटनामा उनको कुटपिटमा 7 जना विरुद्ध जाहेरी दिएका छन् भने वीरगञ्ज 13 का 43 वर्षीय सागर शमशेर जबरा, वीरगञ्ज 10 का वडा अध्यक्ष सुशील शाह कानु, वडा नम्बर 11 का 42 वर्षीय भूषण यादव, वडा नम्बर 16 का भूषण यादव चौरसिया, वडा नम्बर 6 का 37 वर्षीय विकी गुप्ता, सागरको घरमा डेरा बस्ने 35 वर्षका दिपेश छेत्री र वीरगञ्ज महानगरपालिका 10 का अन्दाजी 57 वर्षका लखनलाल गुप्ता विरुद्ध जाहेरी दिएका हुन्। सुशील वडा अध्यक्ष सागर वरिष्ठ सै र दिपेश प्रहरी जवान हुन् भने जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी गौतम मिश्रले वडा अध्यक्ष चतुर्वेदीलाई अस्पताल लगेर जाँच गरिसकेको बताएका छन्। त्यस्तै शुक्रबार नै प्रहरी घटनास्थलमा गएर मुचुल्का गरिएको बताएका छन् भने आवश्यक अनुसन्धान गरेर कानुनी कारबाही अगाडि बढाइने पनि एसपी मिश्रले बताएका छन्। उनीहरूले आफूलाई पहिल्यैदेखि ज्यान मार्ने उद्देश्यले जासुसी गरिरहेको आरोप चतुर्वेदीले लगाएका छन्। हेलमेट र रडले समेत प्रहार गरेको आरोप उनको रहेको छ। कुटपिटबाट आँखा नजदिक टाउको र घाँटीमा चोट लागेको चतुर्वेदीले जाहेरीमा उल्लेख गरिएको छ। नेपाल सरकारले चैत 9 गते प्रथम राष्ट्रिय पानी सम्मेलन 2025 आयोजना गर्ने भएको छ। शुक्रबार काठमाडौँमा जल तथा ऊर्जा आयोगले पत्रकार सम्मेलन गरी यो जानकारी दिनुभएको छ। सम्मेलन चैत 9 र 10 गते 2 दिनसम्म चल्नेछन् भने जल तथा ऊर्जा आयोगको सचिवालयका प्रवक्ता कालानिधि पौडेलले नेपालले जलस्रोतको दिगो व्यवस्थापन र विकासलाई सुनिश्चित गर्नुपर्ने बताएका छन्। उनले जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्दै जलस्रोतको उपभोक्ताका लागि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारी विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। सबैको सहकार्य बिना जलस्रोत तथा मौसम सम्बन्धी चुनौतीहरूको सामना गर्न नसकिने बताउँदै उनले दिगो जलस्रोत व्यवस्थापन र जलवायु अनुकूल रणनीतिहरू कार्यान्वयन गर्न सरकार अग्रसर रहेको जानकारी दिए। पानीको बहुउपयोगबाट देशको आर्थिक तथा सामाजिक रूपान्तरणमा टेवा पुग्ने भएकाले पानीको महत्त्वका बारेमा सम्बन्धित विज्ञहरूसँग छलफल गर्न सम्मेलन गर्न लागि पत्रकार सम्मेलनमा जानकारी दिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले क्रान्तिका लागि समय आउँदै गरेको र त्यसका लागि तयार रहन अपील गरेका छन्। शुक्रबार उच्च अदालत पाटन परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिने क्रममा सभापति लामिछानेले यस्तो बताएका हुन्। लामिछाने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध निवेदन लिएर उच्च अदालत पाटन पुगेका थिए भने उच्च अदालतबाट निस्किने क्रममा लामिछानेले सरकार नागिएको हुनाले सरकारकै लाज छोप्नका लागि अदालतहरूमा हिँडेको बताएका छन्। उनले आफ्नो बोल्ने समय एकदमै नजदिक आउँदै गरेको र त्यो दिन आएपछि धेरैको बोली बन्द हुने पनि जिकिर गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा दलितलाई खै अभियन्ताले प्रदर्शन गरेका छन्। सिराहाको दलित बस्तीमा डोजर चलाएको विरोधमा अभियन्ताहरूले शुक्रबार दिउँसो काठमाडौँमा प्रदर्शन गरेका हुन्। अन्तर्राष्ट्रिय जातीय विभेद विरुद्धको दिवस 21 मार्चका अवसरमा दलितका लागि दलित अभियान नेपालले आयोजना गरेको उक्त विरोध कार्यक्रममा अभियन्ताहरूले जन्जिरमा बाँधेर प्रदर्शन गरेका थिए। दलितलाई खै जाति विभेद अन्त्य गर जस्ता प्लेकार्ड बोकेका उनीहरू माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका थिए भने संसद भवन छिर्न अघि बढेका उनीहरूलाई प्रहरीले नयाँ बानेश्वर चोकमा रोकेको थियो। निषेधित क्षेत्र तोड्न खोजेका प्रदर्शनकारी र रोक्न खोज्ने प्रहरीबीच केही बेर धक्लाधक्ली समेत भएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शिक्षा विभाग खारेज गर्ने एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। चुनावमा गरेको प्रतिबद्धता अनुसार उनले बिहिबार यो आदेशमा हस्ताक्षर गरेका हुन्। कार्यकारी आदेशमा हस्ताक्षर गर्दै ट्रम्पले शिक्षा विभागले अमेरिकालाई कुनै पनि फाइदा गरेको भन्दै जति सक्दो छिटो बन्द गर्ने बताएका छन्। लामो समयदेखि यो विभाग खारेज गर्न माग गर्दै आएका थिए, तर विभागलाई पुरै बन्द गर्न भन्ने ट्रम्पलाई सजिलो छैन। उनले कार्यकारी आदेश कार्यान्वयनमा जानका लागि अमेरिकी संसदले स्वीकृति दिनुपर्छ। ट्रम्पको यो कदमको पहिले नै कानुनी चुनौतीको सामना गर्नु परिरहेको छ, जसले विभाग बन्द हुने र गत हप्तामा घोषणा गरिएको कर्मचारीहरूको भारी कटौतीलाई रोक्ने प्रयास गरिरहेका छन्। ट्रम्पले अरू देशको तुलनामा अमेरिकाले शिक्षामा धेरै खर्च गरिरहेको तर उपलब्धि कम भएको बताउँदै गरेका छन्। अमेरिकी शिक्षा विभागले क्याम्पस तथा विश्वविद्यालयका विद्यार्थीका लागि ऋणको व्यवस्थापन गर्ने र शारीरिक रूपमा अशक्त विद्यार्थी सहयोग दिने गरेको छ।
अन्तमा खेल समाचार।
विभागीय टोली त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशलाई 6 विकेटले हराएको छ। लम्हीमा जारी नेपाल टेलिकम प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेशले दिएको 117 रनको मध्यम लक्ष्य आर्मीले 26.5 बलमा 4 विकेटको क्षतिमा 139 बल अगावै पूरा गर्यो। लम्ही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा शुक्रबार भएको खेलमा आर्मीका तीर्थराज दासले 68 बलमा 3 चौका सहित 37 रन जोडे। बाहिर अहमद 38 बलमा 3 चौका र 1 छक्का सहित 32 रनमा अभिजित रहे। इमरान शेखले 16 बलमा 1 चौका सहित 12 रन जोड्दा भीम सार्की 15 बलमा 1 चौका सहित 14 जोडेर आउट भएका छन् भने सोमपाल कामीले 21 बलको सामना गर्दै 10 रनमा अभिजित रहे। गण्डकीका चन्द्र पौडेलले 6 ओभरमा 23 रन दिएर 1 विकेट लिएका छन् भने विपिन खत्रीले 4 ओभरमा 20 रन दिएर 1 विकेट लिँदा सुवास भण्डारीले 7.5 ओभरमा 1 विकेट लिएका छन्। सुदीप आर्यालले 4 ओभरमा 22 रन दिएर 1 विकेट लिएको छ भने यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको गण्डकी प्रदेशले 30.3 ओभरमा सबै विकेट गुमाउँदै 116 रन जोडेको थियो। गण्डकीका लागि ओपनर अर्जुन कुमारले सर्वाधिक 33 रन बनाएका थिए भने उनले 49 बल खेल्दै 4 चौकाको मद्दतमा 33 रन जोड्दै साहब आलमको बलमा बोल्ड आउट भए।
समाचारको अन्तमा प्रमुख समाचार पुनः एकपटक।
धनुषामा प्रहरीमाथि नै आक्रमण, प्रहरीले गरे हवाई फायर। पर्सा जिल्लामा प्रहरीबाटै कुटिए वडा अध्यक्ष आशुतोष।
मुलुक गम्भीर अवस्थामा छ, क्रान्तिका लागि तयार रह रवि लामिछाने। माइती घरमा दलितलाई खै अभियन्ताले गरे प्रदर्शन। ट्रम्पले गरे शिक्षा विभाग खारिज आदेशमा हस्ताक्षर। र विभागीय टोली त्रिभुवन आर्मी क्लबले गण्डकी प्रदेशलाई 6 विकेटले हराए।
बेस त अहिले तपाईहरू हेर्दै हुनुहुन्थ्यो केपी न्युज। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। तबसम्म तपाईहरू हेर्दै गर्नुहोला केपी खबर। नमस्कार।